अहिले यसो पोलिटिकल्ली मान्छेहरूको क्याम्पेन हेर्ने हो भने, क्यान्डिडेटहरूको क्याम्पेन हेर्ने हो भने हुन्छ नि, बाख्रासँग गएर कुरा गर्ने हुन्छ नि, अनि त्यसपछि कुखुरासँग गएर कुरा गर्ने, अनि त्यसपछि अब जस्तै फोटोको लागि भिडियोको लागि जनताहरूसँग गएर बोल्ने हुन्छ नि, त्यो एकदमै फेकै देखिन्छ नि त।
हजुर। हो, एक्ज्याक्टली।
तपाईँले पनि फिलै गर्नु भएको होला भनेपछि त्यस्तो चाहिँ किन गर्छन् क्यान्डिडेटले?
हो।
उनीहरूसँग एजेन्डा नभएर कि एकछिन, उनीहरूसँग एजेन्डा नभएर कि उनीहरूलाई त्यो बुझाउन नसकेर हो कि अथवा जनता नै त्यस्तै हुन्, के जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने यसमा सबै कुराको मिश्रण छ। एउटा चाहिँ अहिलेको नेताहरूमा अलिकति अध्ययन गर्ने हेबिट छैन होइन, अलिकति यो सिद्धान्तका कुराहरू, पोलिसीका कुराहरूमा अध्ययन नगर्ने अनि जनताले जे सुन्न खोजिरहेको छ त्यो बोलिदिए पुग्छ होइन, अलिकति भाइरल भएर मात्र पनि चुनाव जितिन्छ भन्ने बिस्तारै हाम्रो चाहिँ कल्चरल सिफ्ट भएको यो पोलिटिक्समा पनि देखिन्छ कि जसरी समाजमा अन्य कुरामा पनि भाइरल हुनको लागि अनेक चटक गर्ने देखिन्छ, त्यसरी नै चुनाव जित्ने त हो नि, एट the and चुनाव जित्न जे कुराले जितिन्छ त्यही गर्ने हो भने जस्तो होइन, आफ्नो आइडियोलोजीहरू छोडिरहेछ, आफ्नो एजेन्डाहरू छोडिरहेछ होइन। यो नयाँमा त छ नै, पुरानाले पनि यही सिकिरहेछन् होइन। अहिले गएर फेसबुकहरूमा हेऱ्यो भने नयाँहरू बढी भाइरल भएको देख्दा चाहिँ पुराना भनिएका सिद्धान्त दशकौँ वर्षौँसम्म होइन त्यो सिद्धान्त बोकेका पार्टीका नेताहरू पनि सिद्धान्तका कुरा छोडेर, एजेन्डाका कुरा छोडेर यो भाइरलिजममै आइरहेको देख्छु। त्यसले गर्दा म यो कुरामा चाहिँ तपाईँसँग पूर्ण सहमत छु।
अब उनीहरूलाई नेता भन्ने कि अभिनेता भन्ने त?
दुइटै चुनाव जित्नको लागि अभिनेता बनिरहेछन्, चुनाव जितेपछि नेता बनुन्, राम्रो काम गरून् भन्ने हामीले त आश गर्ने हो।